तपाईँको चाहिँ एउटा सही हिसाबले यत्रो उहाँले भनिसक्नुभयो, एउटा आफ्नो चोर छोरालाई घरभित्र लुगाएर मैले तालचा फुटाएको हो, म त स्वीकार गरेको छु, मैले कहीँ होइन भनेको छैन। एउटा इमान्दार मान्छे कहिले तालचा लाएर घरभित्र बस्छ? ठिक छ, म त्यो घरको ढोका बनाउनु पनि तयार छु र जेल जान पनि तयार छु, गल्ती कानुन बमोजिम सजाय भोग्न तयार छु, तर उनीहरूले मेरो त यो लुटेको इज्जत फिर्ता दिन सक्छन्? उहाँले त पदको दुरुपयोग गर्नु, भान्जालाई तपाईँको फसाइदिने, कसलाई थर्काइदिने, कसैलाई म प्रहरी हो तँलाई जाग्छु भन्ने, अनि छोरा लुट्दै लुट्दै जाने, छोरा चोर भएर दुनियाँ लुटेर तपाईँको चाहिँ फटाइ गर्ने, अनि छोरालाई गएर उल्टै तालचाभित्र लुकाएर राख्ने, अनि पछि गएर घर पऱ्यो भन्न मिल्छ? भोलि गएर उसले मान्छे गएर मार्छ होला, अरू जस्तै नामले ल म जेल जाने त।
हो कि त्यो त महाको चोरै हो यार, त्यसलाई त समातेर भित्र हाल भन् सक्ने भएपछि तिनीहरूलाई होइन। नभए त अब सम्भव छैन। त्यो त महाको चोरै हो, त्यसले अब त्यो कीर्तिपुर बस्दैन हेर अब।
उसले मेरो 80,000 ठग्यो।
80,000 कसरी लगेको? 80,000 एकैचोटि लग्यो अथवा पटक पटक? तपाईँ चाहिँ कस्तो खालको मान्छे त? तपाईँको नाम अगाडि पार्नको लागि 20-20 हजार घुस खुवाउने, तपाईँ पनि त अपराधी हो नि।
तिमीले कति ठग्यौ, के को लागि ठग्यौ भन्ने बुझ्नको लागि मात्रै बेला मैले खोजेको, त्यहाँबाट लिएर आएको आफ्नो।
अब तपाईँ एउटा गुरु मान्छे होइन, तपाईँ एउटा समाजको आइडल मान्छे, त्यतिको व्यक्तिले त्यो जाँदाखेरि पनि प्रहरीलाई लिएर गएको भए हुन्थ्यो नि त।
त्यो ट्याब्लेट खाने, त्यो एउटा त्यसको मेडिकल टेस्टै गरौँ, त्यो गाँजा खाने, ट्याब्लेट खाने, त्यो सबै त्यसको शरीर जुन सुकाएको छ त्यो सब त्यो तपाईँको चाहिँ एउटा एडिक हो, त्यो एडिक मान्छे हो, एडिक मान्छेले जे पनि त्यो रक्सीको जाँडको तालमा जे पनि गर्न सक्छ। आज म भन्छु ए मेरो केही पावर छैन, म जोगी मान्छे।
उहाँहरूले त तपाईँले पावर लगाउनु भयो भन्नुहुन्छ,
यत्रो तपाईँको जाहेरी, तपाईँको नेपाल प्रहरीमा तपाईँको चाहिँ जाहेरी दिएको व्यक्ति अहिलेसम्म खुल्यामा किन इन्टरभ्यू दिएर हिँडिरहेको छ? म भन्छु, म कानुनी रूपमा गएको पनि हो।
कानुनी रूपमा पनि त जान सक्छ।
मैले 2 हप्ता अगाडि तपाईँको प्रहरीमा निवेदन पनि दिएको हो, मैले उसको बुवालाई नै बारम्बार जानकारी पनि गराएको हो, मैले उसलाई त्यहाँ पुगेर फोन पनि गर्न लगाएको। भाइ म कीर्तिपुर तिम्रो कोठामा आइपुगेको छु, फोन उठाऊ, मसँग हिँड, तपाईँको चाहिँ गल्ती स्वीकार गर, त्यति हो मेरो कुरो भनेर मैले भनेको छु।
ओके।
यति अर्जुन छेत्रीले ठगेर धेरै ठगिसकेपछि आफू बच्नलाई यसलाई फसायो, त्यो कदापि होइन। जति एउटा मान्छेले बोल्न झुट हुन्छ, हजारौँ उसले मलाई भन्दा अगाडि धेरै ठगेर अहिलेसम्म उसको तिमीले आफ्नो गल्ती स्वीकार गर्छ, यति भयो तिमीलाई म केही गर्दिनँ, तिमी आफ्नो बाटो म आफ्नो बाटो भनेर मैले फोन गरिसकेपछि उसले फोन अफ गरेर भाग्यो त्यो मान्छे। हेर्नुहोस् है, सेकेन्डचोटि फेरि मोबाइल अफ गर्यो, थर्डचोटि मोबाइल अफ गर्यो, फोर्थचोटि मोबाइल अफ गर्यो, बारम्बार मैले सुध्रिने वाक्क दिक्क भएपछि मैले अफ गरेपछि म डिएसपी कार्यालय तपाईँको चाहिँ परिषदभित्र गएँ। मेरो साथी रमेश प्रसाद ओली भन्ने हुनुहुन्छ मेरो अफिसमा, उहाँले फोन गर्नुभयो, सर तपाईँको नामबाट ठगी भइरहेको छ, ठगिएछ भनेर भन्नुभयो। मलाई थाहा थिएन हजुरको, म वास्ता पनि गरिनँ। अनि मैले पक्कै पनि ठिक छ, कसले ठग्यो भन्ने कुरा भयो, ठगेको ठगियो, हल्का सबैले भन्छ हल्का चुसो जारी भएको पातलो पातलो सुकुटी सुकुटी केटा छ भनेर भनेपछि
Good TV, good TV.
Subscribe to my channel. And also press this bell icon, so you never miss any new updates.
दर्शकबिन, जुन अर्जुनजीको हामीले भिडियो हिजो लगाइसकिसकेपछि मतलब उहाँसँग सम्बन्धित कुराहरू, उहाँले अपहरण गरेको कुरादेखि लिएर हरेक कुराहरू आइसकेपछि हामीले राखेको भिडियो तपाईँले हेरिसक्नु भएको छ र उहाँले चाहिँ एउटा पैसा र पावरको भरमा हामीलाई यस्तो गरिराखेको छ, मलाई किडन्याप गर्यो भन्ने खालको कुरा पनि गरिराख्नु भएको थियो। भनेपछि हो मैले पैसा लिएको तर 25,000 मात्रै लिएको, तर मलाई करोडौँको चाहिँ ब्लेम लगाइयो भन्ने खालको कुरा गरिराख्नु भएको छ। यसै विषयमा क्लियर गर्नको लागि हामीसँग फेस रिडर हुनुहुन्छ अर्जुन छिरा। स्वागत छ अर्जुनजी।
धन्यवाद।
के हो यो खास, किन यसरी द्वन्द्व आयो? तपाईँहरू एउटा परिवारभित्रको मान्छे हुनुहुँदो रहेछ, के भएको हो खास?
अनि यस्तो हो, अब मैले त यो कुरा खास मलाई पनि थाहा थिएन। म भनेर आफ्नो काम गर्ने मान्छे हो, पेसा गरेर हिँड्ने मान्छे हो। मलाई को मान्छेले जीवनमा के गर्छ, कसको पछाडि लाग्ने मेरो कुनै काम पनि महत्त्व पनि छैन, काम पनि छैन। म त्यतिखेर मेरो दाहिने आँखामा समस्या थियो, म रेस्ट गरिरहेको थिएँ घरमा। अनि त्यो अवस्थामा तपाईँको चाहिँ एकजना मेरो त्यो अवस्थामा मलाई मेरो साथी रमेश प्रसाद ओली भन्ने हुनुहुन्छ मेरो अफिसमा, उहाँले फोन गर्नुभयो, सर तपाईँको नामबाट ठगी भइरहेको छ, ठगिएछ भनेर भन्नुभयो। मलाई थाहा थिएन हजुरको, म वास्ता पनि गरिनँ। अनि मैले पक्कै पनि ठिक छ, कसले ठग्यो भन्ने कुरा भयो, ठगेको ठगियो, हल्का सबैले भन्छ हल्का चुसो जारी भएको पातलो पातलो सुकुटी सुकुटी केटा छ भनेर भनेपछि मैले तपाईँको त्यो भनिसकेपछि ए त्यो मान्छे रहेछ भनेर मैले पनि चिनेँ होइन, यो व्यक्ति नै रहेछ भन्ने थाहा भयो मलाई। त्यसपछि मैले भाइलाई फोन गरेँ, भाइ तिमी कहाँ छौ, के गरेछौ, मलाई एकछिन आएर भेट बाबु, मलाई मेरो ठुलो इज्जत छ, म पैसा केही पनि होइन, तिमीले आफ्नो गल्ती स्वीकार गर्छौ, यति भयो तिमीलाई म केही गर्दिनँ, तिमी आफ्नो बाटो म आफ्नो बाटो भनेर मैले फोन गरिसकेपछि उसले फोन अफ गरेर भाग्यो त्यो मान्छे। हेर्नुहोस् है, सेकेन्डचोटि फेरि मोबाइल अफ गर्यो, थर्डचोटि मोबाइल अफ गर्यो, फोर्थचोटि मोबाइल अफ गर्यो, बारम्बार मैले सुध्रिने वाक्क दिक्क भएपछि मैले अफ गरेपछि म डिएसपी कार्यालय तपाईँको चाहिँ परिषदभित्र गएँ। त्यो त्यहाँको डिएसपी साहबले फोन गर्नुभयो, त्यो भाइले फोन उठायो, त्यसले उठाएपछि म उहाँलाई भेट्छु, उहाँलाई बल्खु पठाइदिनु भनेर भन्यो। म अनि त्यसपछि मलाई फोन गर्यो, मलाई बल्खु बोलायो, बल्खुमा म 4 घन्टा कुरेँ, त्यो मान्छे आएन, मोबाइल अफ गर्यो। त्यसपछि मलाई कलङ्की बोलायो भोलि बिहान फेरि त्यसले है, कलङ्की आउनु भने बिहान 4 घन्टा फेरि तपाईँको चाहिँ त्यहाँ कुरा आयो।
बारम्बार ढाँट्छ, सातचोटि ढाँट्छ, बारम्बार फोन गरेर ढाँट्छ, झुटो बोल्छ, कहिले चक्रपथ बोलाउँछ, कहिले कहाँ बोलाउँछ, मलाई वाक्क दिक्क बनायो होइन। अनि यो वाक्क दिक्क भइसकेपछि मैले वाक्क देखेपछि उसको परिवारलाई फोन गरेँ, उसको बुवालाई चाहिँ फोन गरेँ। बुवालाई पनि फोन गरिसकेपछि बुवाले पनि मलाई थाहा छैन के हो, मलाई यस्तो लफडा थाहा छैन भनेर मलाई अब पठाइदिनु भयो। उहाँको आमालाई पनि गएर भने तपाईँको छोराले गल्ती स्वीकार गर्दै मात्रै पुग्छ भनेर भनिदिनु भयो। तपाईँहरूले नर्मल्ली बुझ्नुहुन्छ, मान्छेलाई जिन्दगीमा 3 चोटि सुध्रिने चान्स दिन्छ क्या, तर बारम्बार दिँदैन क्या। 7-7 चोटिसम्म मैले उसलाई चान्स दिएको, उसलाई दिएँ, माया गरेँ भने उसले मलाई बारम्बार ढाँट्ने, बारम्बार तपाईँको गरेपछि यसरी अरूलाई फोन गरेर यसरी अर्जुनलाई सकाउँछु भनेर भन्दैछ। हजुरले पनि मैले भइसकेको त सुनाएको छु, सुनाउन चाहन्छु। यसरी अब 13जना केटाहरू लाउँदैछु, केटाहरू लगाएर सकाउँछु भनेर भने उसको बोली छ। अब मैले यो व्यक्तिलाई न कुनै मेरो रिसिपी न व्यक्ति मैले केही गरेको, मेरो नाम लिएर ठग्यो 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 हेर्नुहोस् होइन। अब कतिले मैले त कमेन्ट पनि पढ्छु क्या, अर्जुन छेत्रीले ठगेर धेरै ठगिसकेपछि आफू बस्नलाई यसलाई फसायो, त्यो कदापि होइन। जति एउटा मान्छेले बोल्न झुट हुन्छ, हजारौँ उसले मलाई भन्दा अगाडि धेरै ठगेर अहिलेसम्म उसको दैलेखमा पनि एउटा तपाईँको चाहिँ जाहेरी दिएको छ अरे, प्रहरी पक्राउ पुर्जी पनि आदेश भएको छ अरे। मैले सुन्न मैले त्यो कुरा आएको छ। म नेपाल प्रहरीलाई सम्मान गर्ने मान्छे हो। नेपाल प्रहरी, नेपालको कानुन, नेपाल प्रहरी एउटा एसियामा नाम चलेको प्रहरी हो, प्रहरीलाई सम्मान गर्छु। प्रहरीले एउटा साथी, हामीहरू एउटा साथी भनेर त उहाँले कार्यक्रम पनि चलाउनु भएको छ, पुलिस is my friend भन्ने प्रोग्राम पनि चलाउनु भएको छ होइन। तर आज एउटा तपाईँको चाहिँ एउटा सही हिसाबले यत्रो उहाँले भनिसक्नुभयो, एउटा आफ्नो चोर छोरालाई घरभित्र लुगाएर मैले तालचा फुटाएको हो, म त स्वीकार गरेको छु, मैले कहीँ होइन भनेको छैन। एउटा इमान्दार मान्छे कहिले तालचा लाएर घरभित्र बस्छ? प्रश्न यहाँनिर उठ्छ। एउटा इमान्दार मान्छे, पवित्र मान्छे कहिले तालचा लाएर घरभित्र बस्छ? बस्दैन नि। त्यो व्यक्तिलाई मैले हजुरलाई पठाएको म्यासेज पनि देखाउनु होला है, मैले किन फोडेँ भनेर। उसलाई मैले त्यो फोर्नुभन्दा केही समय अगाडि फोन पनि गरेँ, उसको बुढीले पनि मलाई ढाँटी म्यासेज गरेँ, है मलाई म्यासेज पनि गरेँ, म त म्यासेज देखाइदिन्छु किनकि कानुनले हरेक कुरा प्रुफमै आइसकेपछि प्रुफ अनुसार बोल्नु पनि पर्छ हामीले होइन। उसले मेरो फोन हरेकचोटि काटिदिने, फोन काटिदिने, अनि तपाईँको चाहिँ मसँग बोल्नै नखोज्ने। ल हेर्नुहोस् यहाँ हेर्नु है, मैले यहाँ लेखाएको छु, यो देखाउनु मिल्छ नि, म देखाउँछु।
ओके, पढ्नु भयो हुन्छ हजुरले।
म यी पढ्नुहोस् न, हजुरले हेर्न सक्नुहुन्छ।
ओके
भाइ म किर्तिपुर तिम्रो कोठामा आइपुगेको छु, फोन उठाऊ, मसँग हिँड, तपाईँको चाहिँ गल्ती स्वीकार गर, त्यति हो मेरो कुरो भनेर मैले भनेको छु।
ओके, यो 4 बजेर कति 18 मिनटमा बेलुका।
यति राम्रोसँग मैले एक तर 4 बजेर 18 मिनटमा गरेको छ है। मैले गरेपछि तपाईँको चाहिँ उसले मलाई त थाहा बोल्दै बोल्दैन भित्रबाट होइन, फोन गर्छु बोल्दैन, फोन काट्छ, अनेक गर्छ, तपाईँकोमा यस्तो यस्तो भनेर छ, म थाहा थिएन। अनि म वाक्क दिक्क भइसकेपछि म वाक्क भएँ। अनि मलाई कतै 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 कमेन्ट पनि पढेँ, अर्का घर फोड्नेलाई गएर कानुन अनुसार समय सजाय दिनुपर्छ भनेर भन्नुभएको रहेछ। ठिक छ, म त्यो घरको ढोका बनाउनु पनि तयार छु र जेल जान पनि तयार छु, यस गल्ती कानुन बमोजिम सजाय भोग्न तयार छु, तर उनीहरूले मेरो त यो लुटेको इज्जत फिर्ता दिन सक्छन्? त्यसको मूल्य त्यो ढोकाको मूल्य जस्तो मूल्य हो, मेरो इज्जतको होइन नि त। मेरो जति जति
तर त्यसको लागि अलिकति सही वेबाट पनि त जान सक्थ्यो नि होइन, कानुनी रूपमा पनि त जान सक्थ्यो।
होइन, मैले भन्छु, म भन्छु म कानुनी रूपमा गएको पनि हो। मैले 2 हप्ता अगाडि तपाईँको प्रहरीमा निवेदन पनि दिएको हो, मैले उसको बुवालाई नै बारम्बार जानकारी पनि गराएको हो, मैले उसलाई त्यहाँ पुगेर फोन पनि गर्न लगाएको हो। तर के हो भने मैले समयमा फोन गर्दा पनि उता फोन व्यस्त बिजी आइसकेपछि म यति अब सोच्नु कति रिस उठ्यो होला, एक महिनासम्म जसले मैले तपाईँको उसलाई सम्झाएको छु, हर दिन आफ्नो भाइ माया गरेर भनिरहेको छु, आऊ भेट, आऊ गल्ती केही गरिदिनु तिमीलाई भन्दा भन्दै पनि तपाईँको त्यो गरेपछि मलाई रिसले हो, रिसको झोकमा मैले त गरेँ होला, त्यो कानुन बमोजिम गलत छ। मैले राति बेला गएर प्रहरीको अगाडि त्यो कुरा स्वीकार, मैले गल्ती स्वीकारेको पनि छु, मैले प्रहरीमा गएर त्यो भनेको पनि छु, ठिक छ, ए सजाय हुन्छ।
आफ्नो गल्ती स्वीकार्नु,
तर एउटा अपराधीले गएर घरभित्र प्रहरीको बालवाला हिसाबले राख्ने, सही हिसाबले राख्ने कुरा हो त होइन नि त। उहाँले त पदको दुरुपयोग गर्नु, भान्जालाई तपाईँको फसाइदिने, कसलाई थर्काइदिने, कसैलाई म प्रहरी हो तँलाई जाग्छु भन्ने, अनि छोरा लुट्दै लुट्दै जाने, छोरा चोर भएर दुनियाँ लुटेर तपाईँको चाहिँ फटाइ गर्ने, अनि छोरालाई गएर उल्टै तालचाभित्र लुकाएर राख्ने, अनि पछि गएर घर पऱ्यो भन्न मिल्छ? उहाँलाई मैले बारम्बार उहाँलाई जानकारी नदिएको भए, प्रहरीमा निवेदन नदिएको भए 2 हप्तासम्म त प्रहरीले तपाईँको चाहिँ केही नहेरिसकेपछि मैले फोन पनि गरेँ, परिषदको फोन गरेर बेलुका गएर मैले किन अपहरण भयो, म उसलाई लिएर जान्थेँ लुकाएर, मैले पछि गएर तपाईँको प्रहरी कार्यालयमा गएर बेलुका बुझाएको छु उसलाई।
त्यहाँबाट लगेर चाहिँ कहाँ लानुभयो त?
मैले लिएर आएँ तपाईँको चाहिँ उसलाई लिएर आएँ, बालकुमारीमा ल्याएँ, मैले सोधेँ राखेर यही सोधेँ, सोधपुछ गरेँ भाइ के कसो भने उसले राम्रो होइन केही नगर्नु, मैले गल्ती गरेको छु, म गएर भन्छु भन्यो। अनि हामी त्यहाँ गयौँ, इन्सपेक्टर साहबमा बेलुका तपाईँको चाहिँ पुग्यौँ र एक लामो कुरा भयो, 3 घन्टे कुरा भयो, किन गरेर उसले भने दुनियाँको नामले उसले हामीलाई नामले मलाई ठिक छ भाइ तिमीलाई तिम्रो 5 वर्षको छोरा छ, म भन्छु उसले खास किन मैले सिधै भन्छु मलाई यो अरू अरू मान्छे दुईवटा केटी मान्छे एउटा केटा मान्छेले मलाई फसाउनु लगाएको के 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 पनि भन्यो मलाई होइन, लगाएको नाम पनि तपाईँको चाहिँ लिन्थ्यो, म त नाम मैले कुरा म गर्दिनँ, पछिको समयपछि म गरौँला।
के के भनेको छ उसले भनिदिनु न, नाम पनि भनेको छ।
त्यो भाइले बोलेको थियो। अनि त्यसपछि मलाई लानु भनेपछि उसले आफ्नो बुवालाई पनि फोन गरेर सम्झायो के नगर्नु भयो के गरेर हामी खाजा खाएछौँ, खाना खाएछौँ, खाना पनि खानु खुवाएको खाना भनेपछि उसको बुवाले पनि ल ठिक छ लिएर आऊ, मैले हामी लिएर गयौँ।
कारागारमा हामी पुग्यौँ। कारागारमा पुगिसकेपछि एउटा यताको इन्सपेक्टर साहबको अगाडि उसले सबै स्वीकार गर्यो, हो मैले चोरेको लुट्या, भिनाजुले हामीलाई केही उहाँले केही गर्नु भएन, लिएर आउनु भएको, त्यहाँ लाग्नु भएको पुरा सबै कुरा स्वीकार गरेको छ क्या। तर उसको बुवाले एउटा कागज त्यहाँ गरेर गएको, जिम्मा लिएको पनि छ, कागज पनि छ, कानुनमा सबै कुरा गरेको, तर पछि गएर अपहरण भयो भनेर भने अपहरण भनेको के हो? तपाईँले अपहरणको मिनिङ जान्नु पऱ्यो नि त। त्यसलाई उसलाई मैले तपाईँको त भिडियो हेर्ने साथले थाहा छ, सेभ गराएको छु त्यहाँ, उसलाई कुट्नु पनि दिएको छैन। उसलाई हामीले एक थप्पड हानेको मेडिकल चेक गरौँ, यदि ऊ सही छ भने मेडिकल अनुसार हामीलाई सजाय होस्, देखिन्छ नि त कति बजी हप्ता कुटेको हानेको त केही उसलाई गराएको छैन, मात्र सोधेको बस। उसको बुवाले उसलाई हामीलाई फसाउँछु भनेर उसलाई फोन पनि कतिवटा आएको छ मलाई, तँलाई सकाउँछु म सही हिसाब हो भनेर उसले भन्नुभयो पनि भनेको छ फोनमा। त्यो भएर तपाईँ हामीले तपाईँको चुपचाप बस्दा पनि मैले वास्ता नगर्दा पनि यत्रो त्यो रेकर्ड छैन, त्यो रेकर्ड पक्कै अब कानुन बमोजिम गएपछि त त्यो निकाल्न मिलिहाल्ला, उसले भनेको त्यो रेकर्ड त भइ नै हाल्छ होइन।
त्यो रेकर्ड छ तपाईँसँग?
त्यही भएर त्यस्तो गरेर तपाईँको गरिसकेपछि मलाई अति दुःख दिइसकेपछि हेर्नुहोस्, अति दुःख दियो मलाई मात्रै मलाई मेरो म बिना अफिस बन्द गर्नुपर्ने उसको कारणले, दुनियाँ गाली सुन्नुपर्ने उसको कारणले, ठगी नाम भन्ने उसको कारणले म किन गर्ने? म एउटा सिम्पल मान्छे, म एक महिना सहन्छु, एउटा सात सातचोटि म सुध्रिने मौका दिन्छु भने ऊ सुध्रिँदैन भने त्यो कहिले सुध्रिन्छ? त्यो एक दिनको चोर होइन, ऊ 100 दिनको चोर हो, जसले आफ्नो फुपू घरमा गएर रातिको 3 बजे ढोका फोरेर तपाईँको सामान ल्याउने, तपाईँको हजुरले त्यहाँ सुरुमा फोन पनि रेकर्ड सुनाए हजुरलाई, अर्काको घरमा गएर तपाईँको साथीसँग बसेर साइकल चोरेर घरै फोडेर भाग्ने, कसैको लाख 1.5 लाख रुपियाँ पैसा चोरेर तपाईँको भाग्ने, यत्रो तपाईँको जाहेरी तपाईँको नेपाल प्रहरीमा तपाईँको चाहिँ जाहेरी दिएको व्यक्ति अहिलेसम्म खुल्यामा किन इन्टरभ्यू दिएर हिँडिरहेको छ त? अपराधी घर व्यक्ति चोर तपाईँको चाहिँ आरोप लागेको व्यक्तिलाई किन प्रहरी कालीमाटी प्रहरी कार्यालयभित्र राखिरहन्छ त? त्यो सरासर गलत हो किन? यो त पावरको खेल देखायो नि त उसको बाबुले त। एउटा व्यक्तिलाई आज म भन्छु ए मेरो केही पावर छैन, म जोगी मान्छे हो, तपाईँले देखिहाल्नु म कस्तो, मेरो कस्तो हिँडाइ कस्तोलाई म पावर लाउने भए त तपाईँसँग किन इन्टरभ्यू दिन आउँथ्यो होला र?
उहाँहरूले त तपाईँले पावर लगाउनु भयो भन्नुहुन्छ,
मसँग कोही मैले चिनाए पनि छैन, मेरो केही पावर पनि छैन, मैले पावर लाउने कुरा पनि छैन। अपराधी म भन्छु होइन, त्यस्तो केही होइन।
उहाँहरूको केसै दर्ता भएन तपाईँहरूले पावर लगाएर भन्ने कुरा
त्यो एउटा तपाईँको फटाइको पनि सीमा हुन्छ, उसले अपराध गरेको छ, गल्ती गरेको छ, गल्ती स्वीकार गर्नुपर्छ। उसले तपाईँको अपराध गरेको छ, मैले एउटा तपाईँको मैले त मैले भरे मैले करोडौँ पनि भएको थिइनँ। कोही व्यक्तिहरूले यसरी आयो भाइ तिमी स्वीकार मात्रै गरिदियो, मलाई भनिदियो मात्रै को कुरा ठगेको, बरु म तिर्छु भन्दा नि उसले तपाईँको चाहिँ म तँलाई सकाउँछु, फिनिस गर्छु, केटाहरू पठाउँछु, यहाँबाट उसको बोलीबाट थाहा हुन्छ नि को कति सही सही कति गलत भनेर। त्यो किसिमबाट आएपछि मैले एकदम त्यो कुरा भयो, मैले प्रहरीमा लगेर जिम्मा लगाइदिएँ। अब आधी रापसाप भनेर कुरा पनि भयो। भोलिपल्ट आउँदाखेरि त उसले इन्टरभ्यू गरेर हामीलाई कुट्यो, लग्यो, थुन्यो रे, हान्यो रे, के के भनेर भन्छ। त्यो व्यक्ति कसम फटाएर सही
त्यो हानेको त फेरि भिडियोमा पनि देखिन्छ नि होइन? ल
होइन, उसले तपाईँको मैले हानेको देखिँदैन, अरूले हान्दा मैले सेप उसले त्यो पनि पैसा खाएको मान्छे उनीहरू पनि है।
जसले पनि हानेको त्यहाँ देखिन्छ।
त्यो तपाईँको जगत भन्ने, जगत के जगत के नाम? जगत साई, जगत शर्मा भन्ने मान्छेको पैसा खुवाएर झुलाई झुलाई उसको आमा बाउले पनि उसलाई झोला गरेको छ। त्यो मान्छेले मैले म अहिले फोन गरिदिन्छु, मसँग मोहर होला होइन, म कल गर्छु। जगत शर्मा ए दुनियाँ ठगाएको छ क्या, म मेरो नाम लिएर उसले ठगेको मात्रै होइन, ऊ पहिलेदेखिको चोर हो, 2000 कति सालदेखिको क्रिमिनल पनि हो, चोर पनि हो, अपराधी पनि हो। ऊ दुनियाँलाई ठगेर मेरो नाम बेचेर ठगेर, मैले हजुरलाई यहाँ देखाउनु चाहिए पनि देखाउनुहोस् है, हजुरले मिडियामा देखाइदिनुहोस्। अर्जुन छेत्री हो भनेर चाहिँ नम्बर अर्कालाई सेभ गर्न लगाएर आइएमई गर्न लगाएको मसँग हरेक स्लिप पनि छ। म बिना प्रुफ आएर बोल्दिनँ क्या, मलाई पनि किनकि आफ्नो इज्जतको लागि म चुपचाप बसेको थिएँ, उसलाई मैले बारम्बार सुधारेको थिएँ, तर उनीहरूले मलाई चुपचाप बस्न बाध्य नै बनाएन। कहिले के भनेको छ, कहिले के भनेको छ, आफै चोर आफ्नै ठुलो चोर छ। हेर्नुहोस्, यदि हो ठिक छ, प्रहरी मेरो बुवा प्रहरी भएर मैले छोराले अपराध गर्दै हिँड्न पाउँछ भने म त्यो ठिक छ। यदि आफ्नो बुवा प्रहरी हो भने तपाईँको त्यस्तो हुँदैन नि त। आफ्नो बुवा प्रहरी भन्दैमा छोरा चाहिँ लुट्दै हिँड्ने, बाउ चाहिँ सेभ गर्दै हिँड्ने भने त्यो प्रहरीको त सिधै तपाईँको चाहिँ कामको दुरुपयोग भयो। ल हेर्नुहोस्, यो तपाईँको चाहिँ यहाँ हेर्नु है, म यति तपाईँको टाइम चाहिँ तपाईँको चाहिँ मेरो यो चाहिँ निर्मल थापा दैलेखमा चाहिँ मेरो ज्ञानु दिदी भन्नेले तपाईँको चाहिँ यो चाहिँ पैसा पठाउनु भएको स्लिप हो, हजुरले हेर्नु होला। मेरो दिदीलाई यो 8000 रुपियाँ ठगाएको छ उसले, त्यो उहाँले आएर बोल्नुहुन्छ उसले फोन गऱ्यो भने उहाँले ठगेको छ, यसरी उसले आफ्नो बुढीको नाम दिएको छ। अनि म स्लिपमा देखाउँछु हजुरलाई, स्लिप पनि मसँग यहाँ छ होइन। तपाईँलाई
8000 चाहिँ के भनेर मागेको रहेछ मलाई?
मलाई दुःख पऱ्यो भनेर मेरो नाम लिएर म उहाँको मेरो दिदीलाई भनेपछि बुझ्नु न हजुर, मेरो नाता लिएर ठग्यो। ए अर्जुन छेत्री भनेर 9823 यो नम्बर म भन्छु, 9823 17 57 67 को नम्बर दुनियाँलाई दिएर thank you so much, अब म टर्न आउँछ हजुरको लागि आउँदैछु, बाहिर जानुपर्ने भएको छ, म मिटिङमा छु, म मिटिङमा छु, एकदम क्यामेरा जुम गरिदिनु है, म यो जुम देखाउनुहोस्, म अर्जुन नक्कली बनाएर तपाईँको चाहिँ म अर्जुन छेत्री हो, ट्याक्स मी, म बोल्न मिल्दैन भनेर अर्कालाई अर्जुन छेत्री बनाउने। उसले त मेरो त अब मेरो नाम लिएर त उसले खुनखार अपराध गरिदिएला, भोलि गएर उसले मान्छे गएर मारिदिएला अर्जुन छेत्रीको नाम लिएर, म जेल जाने त जाँदिनँ नि त। म एउटा तपाईँको चाहिँ कानुन सम्मत हरेक कुरा हुनु पऱ्यो नि त। उसले तपाईँको चाहिँ उसलाई तपाईँको ज्यानको माया अरे, उसलाई न हामीले छुको कुटेको, उसलाई ज्यानको माया भयो। जसले चाहिँ मेरो खुलेआम नाम लिएर बेचेर खाएर हिँड्छ, नक्कली अर्जुन छेत्री बन्न फोन गर्छ कसैलाई।
कहिलेदेखि यो खालको क्रियाकलापहरू?
यो क्रियाकलापमा उसले ऊ मेरो थाहा भइहाल्यो हजुरले, 1-3 महिना काम गर्यो भन्थ्यो स्टाफले, म हामी सबैले थाहा भइसक्यो हजुर, भिडियो क्यामेरा हेर्नुहोस्। त्यो व्यक्तिले मेरो अफिसमा एक हप्ता धेरै पछि काम गर्यो, त्यही पनि गएर चाबी दुनियाँ ठाउँमा गएर छोडिदिने, दुनियाँ ठाउँमा गएर गर्ने, केटीहरूलाई ल्याएर घुमाउने, अफिसमा ल्याएर घुमाउने, दुनियाँ गएर लुट्ने, लुटतन्त्र मचाउने काम गर्यो। र त्यो व्यक्तिले म तपाईँको चाहिँ पूर्ण रूपमा एउटा षड्यन्त्रकारी हिसाबबाट त म सकाउँछु, उसको परिवार लागेको छ अरे, ठिक छ म सकिन्छ सकिन्छ, तर गलतलाई गलत सहीलाई सही मात्रै मैले भन्नु खोजेको, अरू केही होइन।
उहाँले एउटा टेक्स्ट देखाउनु भएको थियो, त्यसमा तपाईँले पनि अब सकिस् तिमीहरूको बाउआमाको जागिर खाइरहेछ
होइन, मैले त्यो मैले तपाईँको त्यो भने पनि होइन, ठिक छ, मेरो नाम मैले चलाउने त्यो आइडी भने मलाई प्रुभ गरिदिनुहोस्। त्यो यतिसम्म चोर हो नि, त्यसले आफै नक्कली आइडी बनाएर नक्कली आफै बोलेर तपाईँको त्यो स्क्रिनसट गरेर बेच्ने मान्छे हो क्या। जसलाई जो कोही तपाईँको चाहिँ घरको ज्याकेट छुट्यो भनेर गएर अर्का घर फोरेर चोर्न सक्नेले आफ्नै फुपू घर गएर 3 बजी राति गएर फोर्ने चोरले हो। त्यो कतिसम्म दिमाग चल्छ? त्यो ट्याब्लेट खाने, त्यो एउटा त्यसको मेडिकल टेस्टै गरौँ, त्यो गाँजा खाने, ट्याब्लेट खाने, त्यो सबै त्यसको शरीर जुन सुकाएको छ त्यो सब त्यो तपाईँको चाहिँ एउटा एडिक हो, त्यो एडिक मान्छे हो। एडिक मान्छेले जे पनि त्यो रक्सीको जाँडको तालमा जे पनि गर्न सक्छ र त्यो एडिकको चेक पनि गरौँ, मेडिकल रिपोर्ट पनि हामी हेरौँ। त्यही कारणले गर्दा उसको दिमागले कहिले काम पनि गर्छ, कहिले काम पनि गर्दैन। मैले सुनेको फुपूले भन्नुभएको मलाई, कहिले काहीँ काम पनि गर्छ, कहिले काम पनि गर्दैन अरे। त्यो खालको व्यक्तिले भनेको कुरा एउटा पत्याउने कुरा हुन्छ, बिलिभ गर्ने कुरा हुन्छ नि त। उसलाई मार्न मन थियो, कुट्न मन थियो, हामी बाहिरबाट उठाउँथ्यो होला, बाहिरबाट लिएर जान्थ्यो होला। कारण
भनेपछि तपाईँको नाममा बदनाम भयो भन्ने हिसाबले तपाईँले यो गर्नु।
अति उसले त अति बदनाम भने एक दिन होइन नि त हजुर, दुनियाँले मलाई ठग भन्नु, मेरो फेसबुकमा मान्छेले लेखाएको छ, मेरो 7,000 ठगिस् भनेर मैले मान्छेले म्यासेज गरेँ, मैले ठगेको होइन नि त। मैले त के अरे उसले त मैले चुपचाप बसेको त दुनियाँ ठग्थ्यो, मैले त तिर्नु पऱ्यो नि त, मेरो इज्जतलाई त मैले तिर्नै पर्ने हुन्थ्यो। अनि मैले तपाईँ त्यही भएर जानकारी गराएँ र तपाईँ हजुरलाई अरू कुरा पनि आज भनिहाल्छु, त्यो व्यक्तिलाई मैले मिडिया सामु जानुभन्दा अगाडि फोन गरेको छु क्या, ए भाइ तिमी आएर बोलिदेऊ है, म मिडियामा जानुपर्ने हुन्छ भनेर उसले मोबाइल अफ गरेर भाग्यो। उसलाई मैले बारम्बार तपाईँको सुध्रिने मौका कहिले म रुपैयाँ आएको छु, कहिले ब्ल्याकमेल गरेर त्यसलाई पैसा माग्छु, कहिले के भन्ने, कहिले केटाहरू खटाउँछु भन्ने, मेरो दिदीहरूलाई फोन गर्ने, कहिले तपाईँका चाहिँ दुनियाँ स्टाफहरूलाई तपाईँको थर्काउने। उसको त मैले केही खाइदिएको छैन नि त, उसले मेरै नाम बेच्ने, मेरै नामबाट ठग्ने, पछि गएर म तपाईँको चाहिँ एउटा नक्कली फेक आइडी बनाएर अर्जुन छेत्री बोल्ला, म अर्जुन छेत्री हो भन्ला, कुनै केटा तपाईँको चाहिँ पोर्न भिडियो पठाइदिएला, कोही गएर वेबसाइटको युज गरिदिएला, म फस्छु नि त, साइबर क्राइम त मलाई लाग्छ नि त, मेरो नाम त नामको दुरुपयोग त उसले त धेरै किसिमले गर्यो नि त हजुरको, मान्छे मार्देला, नाम अर्जुन छेत्री नाम लिएदेला, म जेल जानु त हुँदैन नि त। कानुन सम्मत म गएँ, कानुन सम्मत जाँदाखेरि हो केही मबाट गल्ती त्रुटि भएको छ, तपाईँ एउटा नर्मल मान्छे पनि त्यो ठाउँमा भएको भए त्यो घटना हुन्थ्यो। उसलाई बारम्बार सुध्राएको छ, एउटा चोर छोरलाई घरभित्र राखेको छ, बाहिरबाट दुई लक लगाएको छ, ए भाइ आऊ भनेर म्यासेज गरेर पनि आउँदैन, बोल्दैन, ढाँट्छ, उसको बाबालाई थाहा छैन, ऊ ती घरभित्रै हुन्छ, बाबाले फोन गरेर मलाई थाहा छैन भनेर चोर छोरालाई पालेर राख्छ भने अब के गर्ने तपाईँ भन्नुहोस् न।
अब तपाईँ एउटा गुरु मान्छे होइन, तपाईँ एउटा समाजको आइडल मान्छे, त्यतिको व्यक्तिले त्यो जाँदाखेरि पनि प्रहरीलाई लिएर गएको भए हुन्थ्यो नि त होइन?
होइन, मैले हजुरलाई भने नि, मैले प्रहरीले 100मा डायल गरेँ, फोन लागेन। मैले चाहिँ त्यहाँको परिषदको एकजना डेस्क साहबलाई फोन गरेँ, सर म यस्तो गरेको भएपछि उहाँले भनेपछि मैले त फोरिसकेको भएँ, भान्जा रिसमा आयो फोरिदियो। अब अर्को मेरो नै अर्को भान्जा त पैसा पनि खाएको रहेछ जगत भन्ने भाइहरूले आएर केटाले फोरिदियो। उसले उसलाई बारम्बार ढाँटेको, तपाईँको जगत भन्ने भाइहरू बारम्बार ढाँटेको रहेछ। अनि उसले फोरेपछि तपाईँको चाहिँ गएर उसलाई लिएर आयो, लिएपछि मैले सेभ गरेँ, उसलाई हान्दै सेभ गरेर लिएर गएँ, भाइ तिमीले के हो, मलाई प्लिज मलाई दुनियाँ तिमीसँग केही गर्नु पनि छैन, मेरो तिमीले मैले केही खाइदिए पनि छैन, म केही पनि होइन, म एउटा राम्रो काम गरेर हिँड्ने मान्छेकोमा दाग नलाऊ होला, मलाई कसैले नेगेटिभ बुझेर नेगेटिभ कमेन्ट गर्दा त अलग पार्ट हो, त यस्तो काम नगरिदियो भनेर मैले बारम्बार भन्दा पनि उसले मलाई बारम्बार ठग्न नछोडिसकेपछि, बारम्बार गल्ती स्वीकार नगरी उल्टै ठुल्ठुलो कुरा गरेर गरिसकेपछि तपाईँको मलाई एकदम वाक्क दिक्क भएँ, फ्रस्ट्रेट भएँ म पनि। आफ्नो इज्जतको लागि म त्यो घरको मूल्यभन्दा मेरो इज्जत महँगो थियो होला, म त ठिक छ, म कानुन सम्मत जानु पर्थ्यो, त्यो मेरो मिस्टेक भएको छ, मैले गल्ती नस्वीकार भन्दिनँ, तर उसले तपाईँको त्यो कुराहरू गर्यो, मलाई बारम्बार ठग्यो, बारम्बार ढाँट्यो, बारम्बार छल्यो, अनि म वाक्क दिक्क भइसकेपछि वाक्क भयो क्या,
त्यो भएर लिएर आउनुभयो।
लिएर आएँ।
प्रहरीकोमा लगेर के गर्नुभयो तपाईँ?
बुझाउँ, प्रहरीको लागि बुझाइदिएँ, प्रहरीले बुझाएपछि उसलाई प्रहरीले यसलाई हाल्नुपर्छ भनेर भन्नु प्रहरीले, मैले भने म यसलाई उसको 5 वर्षको छोरा छ, माया गरेर हामीले यसलाई सुध्रिने मौका एकचोटि दिनुपर्छ भनेर हामीले उसले दुई हात जोडे, हेर्नुहोस् म गल्ती भएको छ प्रहरीको त्यो इन्सपेक्टर साहबलाई म राखेर कुरा गरिदिन्छु त्यो परिषदभित्रको। अनि भनेपछि एउटा कागज बन्यो, कागजमा सिग्नेचर गरेर ऊ घर गएको मान्छे जिम्मा लागेको कागज पनि त्यो परिषदमा होला, गएको मान्छे भोलिपल्टदेखि तपाईँको दुनियाँथरी भन्दै तपाईँको चाहिँ म पीडामा परेँ भन्दै तपाईँको आएको छ। अब हजुर आयो भने 2073 सालमा मुद्दा जाहेरी गरेर मान्छे आजसम्म खुलेआम हिँडिरहेको छ भनेपछि यो कतिसम्मको न्याय, कतिसम्मको राम्रो हो।
ओके, तपाईँको अफिसमा चाहिँ कति बराबरको क्लेम आएको छ अहिलेसम्म?
अब मैले अफिसमा क्यास ह्यान्ड क्यास बुझाएको भनेको 30,000 भन्दा बढी हो। होइन, एकजनाको उसले 3,000, 2,000, 5,000, 7,000 भनेर पनि ठगेको रहेछ। त्यो मैले बुझाएको, बकाइदा बुझाएको छु। बनेपाको दाई, धुलीखेलको दाई, यो तपाईँको चाहिँ के अरे जडीबुट्टीको दाई, पेप्सी खोलाको धेरै मान्छे दिदीहरूलाई पनि ठगाएर छ। मैले धेरैलाई फिर्ता गरेँ, दिदी मलाई यो लफडा, मैले उसले भने भाइ त तपाईँको नाम गऱ्यो, अब लिनु परिहाल्छ पैसा भनेर भन्यो। कतिलाई मैले हेरेर पनि पठाएँ, 10-20 हजारको मैले हेरेर पनि पठाएको छु, 50-60 हजार त म आफैबाट दिएको छ। अब त्यो भाइले त्यति भन्छ, अब अरू पनि उसले ठगेको मान्छेहरू छन्। त्यही भएर उसले कति ठग्यो भन्ने कुरा मैले यही बुझ्नको लागि, तिमीले कति ठग्यौ, के को लागि ठग्यौ भन्ने बुझ्नको लागि मात्रै उसलाई मैले खोजेको, त्यहाँबाट लिएर आएको, आफ्नो समक्ष छु होइन। म अहिले तपाईँको आवाज पनि यहाँ रेकर्ड भइरहेको छ, तर हामी सम्पूर्ण मिडियाको साथीहरू अगाडि छौँ हामी होइन।
हजुर।
अब तपाईँलाई कसरी त्यो आशिष रावल भन्नेले के गर्यो भन्ने कुरा तपाईँले सरर बताउनु पर्यो।
ल हुन्छ हुन्छ सर।
हजुरको नाम परिचय पनि दिनुहोस् है, मेरो नाम यो, आफू सबै दिनु भन्नु, हजुरको परिचय दिनुहोस्।
ल हुन्छ हुन्छ।
हेलो,
हजुर हजुर।
हजुर हजुर भन्नुहोस् त।
ए मेरो नाम चाहिँ पदम विश्वकर्मा हो।
हजुर।
ए त्यहाँ आर्टिस्ट राहुल भन्ने मलाई अर्जुन सरको ठ्याक्कै त्यो पहिला अर्जुन सरको अफिसमा फोन गरेको थिएँ मैले। अनि त्यो नम्बर अफ हुने बित्तिकै फेरि उता ती उसले चाहिँ अर्को नम्बरबाट अर्जुन सरकै आवाजमा फोन गरेर भनेर पहिला चाहिँ मलाई उसले चाहिँ पहिले अर्जेन्टमा गरे भने तपाईँको नाम भनेर, अनि पछि फेरि यता के अरे मुगलिङतिर छु बाइक बिग्रियो भनेर अनेक थरी बहाना बनाएर पछि बुटी लिएर आएर दियो। अनि त्यो बुटीले यो चाहिँ ठिक गर्छ दाइ हस्पिटल भएको बेला बुटीले ठिक गर्छ भनेर चाहिँ त्यो पछाडि चाहिँ उसले चाहिँ झुक्काएर ठगी गरेको थियो।
कति लगेको थियो तपाईँबाट क्यास?
उसले मेरो 80,000 ठगी गर्यो।
80,000? कसरी लगेको 80,000? एकैचोटि लग्यो अथवा पटक पटक गरेर लग्यो, के भनेर दिनुभयो?
होइन होइन, उसले 3-4 पटक गरेर हो।
3-4 पल्ट गरेर कहिले कहिले लगेको थियो याद छ हजुरलाई?
ठ्याक्कै त्यो डेटहरू चाहिँ उसँग फोन गरेर त्यो डेट हेर्नुपर्छ मैले मोबाइलमा त फोन गरेको डेटहरू चाहिँ मैले त्यो
तपाईँसँग त्यो पैसा दिएको केही प्रमाण छ उहाँलाई पैसा दिएको?
होइन, मैले उसलाई हस्पिटल उसको फोन गरेको त छैन मसँग,
ए फोन कल रेकर्ड छ?
कल रेकर्ड होइन, उसले फोन गरेर मागेको त्यो फोन गरेको लिस्टहरू चाहिँ त्यही बेलामा फोन गरेको हुन्छ।
ए ओके, फोन गरेर पैसा मागेको थियो। सुरुमा के भनेर पैसा मागेको थियो तपाईँसँग?
अनि उसले पहिले भेट्न गाह्रो हुन्छ, पहिले नाम सिकाउनु पर्छ भन्ने कुरा गरेको थियो। अनि मैले अफिसमा फोन गरेको थिएँ, पछि ऊ भयो हो जस्तो लागेर अनि पहिले
ओके, कति पैसा दिनुभएको थियो पहिला चाहिँ?
पहिले उसले 20,000 लगेको।
20,000। एउटा नाम अलिकति छिटो गराउनको लागि अथवा पालो छिटो गराउनको लागि 20,000 तपाईँसँग डिल गर्यो, तपाईँले दिनुभयो।
हजुर हजुर हजुर।
अनि तपाईँ चाहिँ कस्तो खालको मान्छे त? तपाईँको नाम अगाडि पार्नको लागि 20-20 हजार घुस खुवाउने, तपाईँ पनि त अपराधी हो नि।
होइन होइन, उसले त्यो दुई के अरे एउटा चाहिँ ढिलो पाला हुन्छ, तपाईँको अर्जेन्टमा राख्ने हो भने चाहिँ त्यस्तो हुन्छ भनेर चाहिँ उसले अर्जेन्टमा सुन्नु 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 न,
अनि अर्जेन्टमा राख्ने त ठिक छ त, तपाईँ जस्तै अर्जेन्टमा धेरैजना बस्नु भएको होला। म यो भन्दिनँ कि तपाईँहरू ज्योतिषलाई नमान्नुहोस् अथवा यो मान्नुहोस् यो नमान्नुहोस् भनेर भन्दिनँ होइन, तर तपाईँको नाम अगाडि बढाउनको लागि 20-20 हजार चाहिँ तपाईँ किन दिन रेडी हुनुभयो भने के?
होइन उसले सुन्नु सुन्नु होइन, उसले मलाई त्यहाँको लिस्ट नै लिएर आएर देखायो, त्यही मान्छे अर्जेन्टमा छ, तपाईँको मैले अर्जेन्टमा हालेको छ भनेर।
ल ठिक छ, एकपल्टको तपाईँले 20,000 अर्जेन्टमा दिनुभयो, त्यो पछाडि हेराउन पाउनुभयो तपाईँले अर्जेन्टमै?
होइन होइन, उसले फोन गर्छु भने पछि ऊ पछि मोबाइल अफ हुने, अनि म बाहिर छु भनेर अनि पछि आएपछि म आफै कल गर्छु भनेको थियो कि
अनि कल आयो त तपाईँलाई?
मलाई अर्को नम्बरबाट आएको थियो। अनि पछि बुझिआयो भने त्यो चाहिँ उसको होइन सर,
ए अनि 20,000को तपाईँले जुन कामको लागि दिनुभएको थियो त्यो काम भयो कि भएन तपाईँको?
भएको छैन, म पछि म उता आउन भ्याएको थिएँ।
ल ठिक छ, यो फर्स्ट पैसा हो जसलाई तपाईँले आफ्नो नाम अगाडि बढाउनको लागि 20,000 दिनुभयो, त्यो पछाडि चाहिँ किन दिनुभयो तपाईँले, कसरी दिनुभयो?
अनि ऊ पछि यता आएको रहेछ, अनि उमा चाहिँ उसको बाइक चाहिँ म त्यहीँ अलपत्र भएँ भन्ने कुरा गर्यो। अनि मैले चाहिँ उसलाई चाहिँ त्यो ल यदि सहयोग गर्नुहोस् म फिर्ता गरिहाल्छु भने मैले उसले त्यो हेराउनको लागि होइन कि उसले चाहिँ सहयोगको लागि आएको भएर एकचोटि भेट।
कसले? आशिष रावलले सहयोग मागेको? आशिष रावलले?
हजुर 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 हजुर, उसँग एकचोटि भेट गरेको नि भएर बसेको नि भएर अनि त्यही बेला परिचय पहिले परिचय भइसकेको भएर चाहिँ मैले चिनेको नाताले चाहिँ उसलाई गरेको।
ओके। अह अह ए कति दिनुभयो त्यो बेला?
उसले मेरो 15,000 भन्दा बाँकी लगेको थियो।
15,000?
त्यो बेला पाउने त बाइक 30,000 भनेको उसले 25,000 लगेको थियो।
25,000?
हजुर
25,000 त्यो बाइक बिग्रियो भनेर आशिष रावलले लिनुभयो।
हजुर, म जाने तपाईँलाई फिर्ता गर्छु भनेर उसले लग्यो। अनि पछि चाहिँ म वहीँ हस्पिटलमा थिएँ, ल एकछिन 20 मिनटको लागि भनेर लगेको पछि चाहिँ मसँग।
तिसम्म पठाएँ।
ए ओके, अनि त्यो पछाडि फेरि कसरी दिनुभयो अरू पैसा?
अनि पछि म टिचिङ हस्पिटलमा हुँदाखेरि उसले बुटी हेरायो म्याडम, अर्जुन सरले पठाउनु भएको यो गर्नुहोस् अनि अर्जुन सर यहीँ आउनुहुन्छ भनेर चाहिँ अनि मैले फोन गर्दा चाहिँ अर्को नम्बर थियो कि अर्जुन सरकै आवाजमा चाहिँ ल म त्यहीँ आउँछु भनेर त्यो लगेको उसले।
अनि कति लग्यो त्यो बेला चाहिँ?
त्यो 15,000 लगेको।
15,000 लग्यो। अनि तपाईँको पहिला नै दुईपल्ट पैसा लगिसकेको थियो, जुन कामको लागि लगेको त्यो दिएको छैन होइन, काम पनि दिएको छैन, तपाईँको पैसा फिर्ता गर्छु भनेको 5 मिनटमा फिर्ता गर्छु भनेको पनि गरेको छैन भनेपछि फेरि तपाईँले कसरी ट्रस्ट गरेर फेरि 15,000 पैसा दिनुभयो त?
हजुर। होइन, त्यो पछि लगेको हो उसले त। पछि के अरे, उसले चाहिँ त्यो बाइक दिने चाहिँ म वहाँ पुगेपछि तपाईँले फिर्ता गर्छु भनेको थियो। अनि त्यसको धेरै दिन भएको थिएन नि त।
त्यही त, अब त्यति त्यो 5 जस अब पुगेपछि अफिस पुगेपछि फिर्ता गर्छु भनेको व्यक्तिले फेरि बुटी ल्याएर तपाईँसँग 15,000 डिल गर्छ भनेपछि तपाईँले कसरी दिनुभयो त?
अनि मैले ठ्याक्कै
त्यो पहिलाको पैसा माग्नु भएन?
होइन, मैले भनेको म त्यो सबै एक तपाईँले 15-20 मिनटमा म सबै भ्याइदिन्छु भनेर लगेको छु।
ए भनेर 15,000 लग्यो फेरि।
हजुर।
पहिला 20,000, त्यो पछाडि 25,000, त्यो पछाडि 15,000, 45-60 हजार भयो।
हजुर।
अरू?
अनि उसले त्यो के अरे एउटा मान्छेले पठायो उसले फेरि के अरे दिनमा म चेक सारेको छु, मलाई एकदम हतार भयो, त्यो मान्छेलाई चाहिँ दिनुपर्ने थियो, तपाईँ हस्पिटलबाट त्यहीँमा दिनुहोस्, म तपाईँलाई आएपछि दिन्छु भनेर उसले फोन गरेर मैले छैन भन्दा नि म आउँदैछु, अलिकति ढिलो हुने भयो भनेर लगेको उसले।
के भनेर लगेको?
होइन, उसले चाहिँ त्यो मैले चाहिँ दिन थियो, तपाईँले अहिले दिनुहोस्, म तपाईँलाई आइहाल्छु, म आउँदैछु, बाटोमा छु, म अलिकति ढिलो हुने भयो भनेर पठाएको उसले।
कसलाई पठाएको थियो? नाम याद छ? नाम नम्बरहरू केही छ उहाँको?
उसको नम्बर छ मसँग।
को थियो व्यक्ति? कस्तो खालको व्यक्ति थियो? के थियो उसको नाम?
नाम चाहिँ मैले सोधिनँ। अनि ऊ लिने बित्तिकै ऊ गइहाल्यो। अब एकछिनपछि आएर तपाईँले उसले भेट्छ, तपाईँले दिन्छ भनेर चाहिँ ऊ गइहालेको हो।
कति पैसा दिनुभयो त्यो बेला?
हजुर।
कति पैसा दिनुभयो त्यो बेला हजुरले?
त्यो बेला 15,000 हो।
15,000, फेरि 15,000 दिनुभयो।
हजुर।
अनि तपाईँ त यति इजी मान्छे हुनुहुँदो रहेछ, जसलाई पनि जति बेला पनि पैसा दिनु। तपाईँ के गर्नुहुन्छ? व्यवसाय के छ तपाईँको?
अनि मेरो केही छैन, यस्तो हो नि त, उसले मलाई चाहिँ म एकैछिनमा फिर्ता गर्छु भनेर नि त, म भर्खर हस्पिटलमा गएको थिएँ। अनि उसले म एकैछिनमा फिर्ता गर्छु तपाईँलाई, म तपाईँलाई पैसा पनि चाहिएको थियो, तपाईँलाई म दियो ऊ अर्जुन सरले तपाईँलाई चाहिँ पैसा सामान पनि दिनुहुन्छ, तपाईँले हुँदाखेरि दिनुहोस् भन्ने हिसाबले चाहिँ लगेको हो कि उसले।
ओके, ठिक छ। तपाईँ कति वर्ष पुग्नुभयो सर अहिले, भन्न मिल्छ?
म उमेर अहिले म उमेर नभनौँ होला म्याडम, म त्यहीँ आएपछि भनाउँछु।
ओके, ठिक छ, ल ठिक छ। तपाईँ के गर्नुहुन्छ पेसा भन्न मिल्छ सर?
म पढ्दैछु, स्टुडेन्ट हो।
हजुर?
म स्टुडेन्ट हो म्याडम।
ए, स्टुडेन्ट मान्छेले यति धेरै पैसा अनि जति बेला भनौँ त्यति बेला कसरी अभाइलेबल भयो? तपाईँले कसरी दिन सक्नुभयो?
होइन, पछि त उसले त पछिसम्म भेट हुँदा त ऊ म एक एक मिनट फिर्ता गर्छु भनेर लगेको हो नि त।
होइन, ठिक छ, जे भने पनि तपाईँले इजिली जसले जति बेला भन्यो त्यति बेला अनि जति भन्यो त्यति पैसा चाहिँ कसरी प्रोभाइड गर्न सक्नुभयो भन्ने कुरा हो कि।
अनि मैले भेटेँ। होइन, मैले उसले भनेकै बेलामा चाहिँ दिएको छैन।
अनि अहिले भर्खर त त्यही कुरा भइरहेको छ नि त होइन?
उहाँले बुझ्नु सक्ने उहाँ जस्तै उहाँले बुझाउनु
होइन, म हस्पिटलमा हुँदा त मैले लगेको थिएँ नि त।
ए, हस्पिटल हुँदाखेरि त तपाईँसँग पैसा थियो, अनि बिरामीलाई उपचार गर्ने पैसा उता दिएपछि तपाईँले बिरामीलाई चाहिँ कसरी उपचार गराउनु भयो त?
हजुर। अनि त्यो बेला मलाई बिजोग बनायो नि, मैले भोलिपल्ट मैले घरमा बुवासँग मागेको हो।
तपाईँ हामीलाई भेट्न सक्नुहुन्छ सर?
त्यो दिनमा मसँग पैसै थिएन।
एकपल्ट मलाई तपाईँसँग बसेर कुरा गर्न मन लाग्यो। तपाईँ हामीलाई भेट्न सक्नुहुन्छ? कहाँ हुनुहुन्छ अहिले?
अहिले त म पोखरामा छु, म लगभग 5-6 दिनपछि काठमाडौँ आउँदा खबर गर्छु।
5-6 दिन पछाडि?
हजुर।
ओके, तपाईँले यो जे जति बोल्नु भएको छ यसमा कतिको सत्यता छ सर?
होइन, मैले सत्य बोलेको म्याडम, आशिष रावललाई पनि सुन्नु।
यसमा? तर मलाई चाहिँ अलिकति कस्तो अचम्म लाग्यो होइन, तपाईँ एक त मान्छे एकपल्ट ठगिन्छ, दुईपल्ट ठगिन्छ, पक्कै पनि तपाईँ टिनेजमा त हुनुहुन्न होला, तपाईँ म्याच्योर्डै हुनुहुन्छ होला मान्छे होइन। अनि यसरी पटक पटक मान्छेलाई ट्रस्ट गरेर कसरी क्यास दिनुभयो भन्ने कुरा चाहिँ मेरो मनमा अझै पनि उत्पन्न भइरहेको छ क्या क्वेसन।
हजुर। अब 5 दिनपछि
कसरी त्यो दिन सकिन्छ सर? त्यसरी ट्रस्ट गर्न सकिन्छ एकपल्ट दुईपल्ट भइसकेपछि?
म काठमाडौँ आएपछि तपाईँले फेरि एकचोटि भेटेँ, फेरि तपाईँसँग कुरा गरौँ न।
ए ओके, तपाईँले यो जे जति भन्नुभयो त्यो दिएकै हो क्यास होइन त?
हो।
ओके ल हस्, thank you. यो चाहिँ कसको हो?
सूर्य कठायतको
ए ओके ओके ल।
हस् यो
अब मिनिमम त बाउ छोरा मिनिमम जहिले पनि भइरहेको उनीहरूको। त्यो अहिलेसम्म सेभ गरेको नै आमा चाहिँ लिएर बाउले हो त्यसलाई। जतिसुकै गल्ती गरे पनि अब गर्दैन, यस्तो गरेँ उस्तो गर्दैन भन्ने। अनि कुरा आमा बाउ बाहिरबाट बाउ अरू नजारी त्यसले गाडी गर्ने ट्राभल गर्ने अनि पैसा सेभ गर्ने बाउको बानी पनि त्यही हो। सबै बानी त्यही नै भन्छ यार, सबै चोरीमा माया गर्छ साथीहरू।
सबै त्यहाँ गएपछि रुममा को छ त अरू?
ए ल।
सुन्नु न, यस्तो हो क्या, मैले त के सोचेको थिएँ तपाईँहरूले त्यहाँ अहिले समातेर राख्नु भयो होला भित्र सोचेको थिएँ, अगाडि बाहिरै रहेछ, कीर्तिपुरमै छ, ऊ त्यहाँबाट फेरि भाग्दैछ, अब त्यहाँबाट भाग्छ फेरि। अब किनेर बस्यो, त्यहाँ नेपालमा आएर छ, नेपालमा फेरि नेपालमै बस्दैछ।
ए
अब त्यहाँबाट प्लानिङ बनायो होला, त्यहाँबाट कहाँ जाने, कोसँग बस्ने, कोसँग खाने भन्ने बनायो होला। त्यो त्यति हो र त्यो मान्छेले मेरो पोखरामा पनि 40,000 लुटाएको छ।
कति कति पैसा लुटाएको छ अरे?
40,000 पोखरा लुटाएको। पोखरामा त्यसले एकजना त्यहाँ आशीले लगेर त्यो आशीले त्यहाँबाट बसाएर खाएर रहेछ। अनि त्यो मेरो अङ्कल मेरो पैसा काटेन, उसले पैसा काटिदिएमा दिएन पछि मलाई पैसा। त्यो महाको चोरै हो कि, त्यो त महाको चोरै हो यार।
तपाईँ
त्यसलाई त सिधै समातेर भित्र हाल भन् सक्ने भएपछि तिनीहरूलाई होइन। नभए त अब सम्भव छैन। त्यो मैले महाको चोरै हो, त्यसले अब त्यो कीर्तिपुर बस्दैन हेर अब।
सुन्नु न,
भन।
तपाईँ काठमाडौँ आउनु सक्नुहुन्छ त अब?